Are you a Nepalese student aspiring to pursue your undergraduate study in India? Well, the Embassy of India in Kathmandu has an incredible opportunity for you, the COMPEX Scholarship. This prestigious program offers a chance to study at top-notch Indian university with all your expenses covered. Imagine studying engineering, pharmacy, agriculture, or even nursing in India without having to worry about the financial burden. In this video, we will dive deep into the COMPEX Scholarship, from the eligibility criteria to the selection process, the benefit, and the crucial steps you need to take to secure your scholarship. Let's begin the video. The COMPEX scheme is an undergraduate scholarship program offered by the Embassy of India, Kathmandu. COMPEX स्किमबाट undergraduate कोर्सको लागि इन्डियन इन्स्टिट्युटमा तपाईँ अप्लाई गर्न मिल्छ। यो स्किम अन्डर ग्रेजुएटको लागि मात्र हो, मास्टर र पिएचडीको लागि अप्लाई गर्न मिल्दैन। नेपाली स्टुडेन्टलाई यो स्कलरसिप दिन्छ एम्बेसीले, जसमा चाहिँ तपाईँले इन्जिनियरिङ, एग्रिकल्चर, फार्मेसी र नर्सिङको लागि अप्लाई गर्न मिल्छ इन्डियन युनिभर्सिटिजमा। यदि तपाईँले क्लास 12 कम्प्लिट गरिसक्नुभयो या अहिले क्लास 12मा पढ्दै हुनुहुन्छ अथवा तपाईँ आफ्नो रिजल्टको वेट गर्दै हुनुहुन्छ भने यो स्कलरसिपको लागि तपाईँ अप्लाई गर्न मिल्छ। फर बिटेक र बिई कोर्सेसको लागि तपाईँको मिनिमम 60% हुनुपर्छ ओभरअलमा। इङ्ग्लिसमा 50% र फिजिक्स, केमिस्ट्री, म्याथमा चाहिँ एटलिस्ट 60% हुनुपर्छ। यदि तपाईँले यो क्राइटेरिया म्याच गर्नु भएन भने कम्पेक्स स्कलरसिपलाई अप्लाई गर्न मिल्दैन। अदर कोर्सेसको लागि मिनिमम 50% टु 60% हुनुपर्छ। यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ फार्मेसी, एग्रिकल्चर र नर्सिङको एलिजिबिलिटी क्राइटेरिया। क्यान्डिडेटको एज लिमिट 16 to 23 years हुनुपर्छ। 16 इयरभन्दा कम छ भने तपाईँले यो स्कलरसिपको लागि अप्लाई गर्न मिल्दैन। तपाईँले online application form fill up गर्नुपर्ने हुन्छ एम्बेसी अफ इन्डियाको वेबसाइटमा गएर। तिनवटा स्टेपमा एप्लिकेसन प्रोसेस कम्प्लिट हुन्छ। Registration, form fill up process, यसमा चाहिँ तपाईँले पर्सनल डिटेल र डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यो दुईवटा स्टेप कम्प्लिट भइसकेपछि थर्ड स्टेपमा ब्याङ्क चलान डाउनलोड गरेर एसबिआई ब्याङ्कमा पैसा ढुकाउनु पर्ने हुन्छ। रेजिस्ट्रेसन कसरी गर्ने, फर्म फिलअप कसरी गर्ने, यसको फुल डिटेल भिडियो म लिएर आउनेछु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। एम्बेसी अफ इन्डियाले कम्प्युटर बेस्ड टेस्ट कन्डक्ट गर्छ। दुई तिनवटा कलेजमा सेन्टर बनाएको हुन्छ। इक्जाम सेन्टरमा जानुपर्छ जहाँ तपाईँलाई कम्प्युटर प्रोभाइड गर्छ इक्जाम दिनको लागि। फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिसको इक्जाम दिनुपर्ने हुन्छ। यदि तपाईँ फार्मेसी र नर्सिङको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ बायोलोजीको पनि इक्जाम दिनुपर्ने हुन्छ। सेन्टरमा तपाईँको एडमिट कार्ड र नागरिकता चेक गर्छ। एडमिट कार्ड र नागरिकता छैन भने तपाईँलाई इक्जाम दिन मिल्दैन। एम्बेसीले इक्जामको 3 दिन पहिला चाहिँ एडमिट कार्ड रिलिज गर्छ वेबसाइटमा। इक्जाम स्कोरको बेसिसमा तपाईँको सेलेक्सन हुन्छ एम्बेसीमा। सेलेक्सन भयो कि भएन कसरी पत्ता लगाउने? तपाईँको सेलेक्सन भयो भने तपाईँलाई इमेल आउँछ एम्बेसी अफ इन्डियाबाट। त्यसैले करेक्ट इमेल आइडी चाहिँ दिनु होला फर्म फिलअप गर्ने बेलामा। एम्बेसीमा सेलेक्सन भए पनि तपाईँको एडमिसन तपाईँले चुज गरेको कलेजमा चाहिँ हुँदैन। यस्तो चाहिँ किन हुन्छ, यसको रिजन चाहिँ के हो? यदि तपाईँले ऱ्यान्डमली कलेज सेलेक्ट गर्नुभयो भने तपाईँको एडमिसन हुँदैन। जुन कलेजलाई तपाईँ सिलेक्ट गर्नुहुन्छ त्यो कलेजको इलिजिबिलिटी क्राइटेरिया हेर्नु होला, तपाईँको इलिजिबिलिटी क्राइटेरियासँग म्याच गर्छ कि गर्दैन, अनि मात्र त्यो कलेज सेलेक्ट गर्नु होला। अब इलिजिबिलिटी क्राइटेरिया कसरी पत्ता लगाउने कलेजहरूको, त्यसको डिटेल भिडियो चाहिँ मैले बनाएको छु। स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन एनआइटीमा जेई मेन्सको स्कोर कम्पलसरी छैन र त्यो एनआइटीको इलिजिबिलिटी क्राइटेरिया के के छ, त्यो सबै कुरा चाहिँ यो भिडियोमा मैले एक्सप्लेन गरेको छु। त्यसै गरी प्राइभेट कलेजको पनि इलिजिबिलिटी क्राइटेरिया कभर गरेको छु। यो दुईवटा भिडियो हेर्नु होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, अनि तपाईँ यो भिडियोको लास्टमा पनि हेर्न सक्नुहुन्छ। अर्को तरिका के छ भने तपाईँ सबै कलेजको वेबसाइट भिजिट गर्नुहोला र त्यहाँबाट तपाईँ इलिजिबिलिटी क्राइटेरिया पत्ता लगाउन सक्नुहुन्छ। कम्पेक्स स्कलरसिपले कलेजको ट्युसन फी, एकोमोडेसन फी र अदर एक्सपेन्सेसहरू कभर गर्छ। केही कलेजहरू छन् जसमा चाहिँ तपाईँले मेस फी तिर्नुपर्ने हुन्छ। तपाईँको स्कलरसिप ग्रेजुएसन कम्प्लिट भइसकेसम्म हुन्छ। तपाईँले एम्बेसीबाट पर मन्थ स्टाइपेन्ड पाउनुहुन्छ यस्तो चाहिँ भन्छ, बट रियालिटीमा तपाईँले पर इयर स्टाइपेन्ड पाउनुहुन्छ। एम्बेसी अफ इन्डियाले तपाईँको सेलेक्सन कन्फर्म गर्छ तपाईँले सिलेक्ट गरेको युनिभर्सिटीमा। युनिभर्सिटीले सेलेक्ट गरिसकेपछि तपाईँलाई इमेल आउँछ एम्बेसी अफ इन्डियाबाट to visit embassy with the required document given in the email. इमेलमा भएको डकुमेन्ट र तपाईँले अपलोड गरेको डकुमेन्ट लिएर जानुपर्ने हुन्छ एम्बेसीमा। त्यो डकुमेन्टको फोटोकपी गर्नुहोला र त्यसमा नोटरीको स्ट्याम्प गर्नुपर्ने हुन्छ। तपाईँको डकुमेन्टलाई एम्बेसीले भेरिफाई गर्छ र तपाईँलाई पिएओएल लेटर दिन्छ। त्यो लेटर दिइसकेपछि तपाईँको एडमिसन कलेजमा हुन्छ। मैले सर्टली एडमिसन प्रोसेसलाई बुझाएको छु यो भिडियोमा। यसको डिटेल भिडियो चाहिँ मैले लिएर आउनेछु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। यदि तपाईँले केही कन्फ्युजन छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। तपाईँको सबै क्वेसनको आन्सर म दिनेछु। Thank you for watching the video.